सोच्नुहोस् त, कुनै देशले दशक लामो गृहयुद्ध र 240 वर्ष पुरानो राजतन्त्रलाई एकैसाथ, त्यो पनि शान्तिपूर्ण रूपमा कसरी अन्त्य गर्न सक्ला? आउनुहोस्, नेपालको इतिहासको त्यही एउटा असाधारण मोडलाई हेरौँ, जहाँ एउटा अस्थायी संविधान नै देशलाई स्थायी शान्ति र गणतन्त्रतर्फ डोर्याउने पुल बन्न पुग्यो। हो, प्रश्न ठ्याक्कै यही हो। एउटा राष्ट्रले गृहयुद्ध र 240 वर्ष पुरानो राजतन्त्रलाई शान्तिपूर्ण तरिकाले कसरी समाप्त गर्छ? यो कुनै काल्पनिक प्रश्न होइन, यो त नेपालले 2063 सालमा सामना गरेको एउटा वास्तविक र निकै जटिल चुनौती थियो र यसको समाधान एउटा अनौठो तर शक्तिशाली कानुनी दस्तावेजमा लुकेको थियो। ल, अब सुरुमा त्यो बेलाको अवस्था कस्तो थियो, अलिकति त्यसमा जाउँ है त। 21औं शताब्दीको सुरुवातमा नेपाल एउटा यस्तो गम्भीर मोडमा थियो जहाँ देश राजनीतिक र सामाजिक रूपमा टुक्रिने संघारमै पुगिसकेको थियो। यसको एउटा मुख्य कारण थियो 10 वर्ष लामो माओवादी सशस्त्र द्वन्द्व। यो द्वन्द्वले देशको स्थिरतालाई पुरै हल्लाइदिएको थियो, हजारौंको ज्यान गएको थियो, देश शान्तिको खोजीमा थियो। अनि ठ्याक्कै त्यही बेला राजाले प्रजातन्त्रलाई निलम्बन गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिए। यो कदमले 7 दल लगायतका राजनीतिक शक्तिहरूलाई सिधै पाखा लगायो र जनताको अधिकार पनि खोसियो। यसले गर्दा राजा र राजनीतिक दलहरूबीच एउटा ठूलो खाडल पैदा भयो। राजाको यही कदमको विरोधमा 2062/63 सालमा एउटा विशाल जनआन्दोलन भयो। यो आन्दोलनको शक्ति सामु राजा झुक्न बाध्य भए र सत्ता छोड्नु पर्यो। तर यसले एउटा ठूलो राजनीतिक शून्यता पनि सृजना गर्यो। अब देशलाई कसले डोर्याउने, कसरी अगाडि बढाउने, ठूलो प्रश्न खडा भयो। अब यस्तो शून्यताको अवस्थामा पुरानो व्यवस्था र त्यसको संविधानले त काम गर्ने कुरै भएन। 2047 सालको संविधानले न त माओवादी द्वन्द्वलाई सम्बोधन गर्न सक्यो, न त जनताको बढ्दो आकांक्षालाई नै। एउटा पुरै नयाँ बाटो चाहिएको थियो। त्यो नयाँ बाटो बनाउन एउटा यस्तो विशेष कानुनी दस्तावेज चाहियो जसले एकैपटक धेरै काम गर्न सकोस्। जस्तै 10 वर्ष युद्ध अन्त्य गर्नु पर्यो, सशस्त्र द्वन्द्वमा रहेको माओवादीलाई मूलधारको राजनीतिमा ल्याउनु पर्यो, राजाका सबै अधिकार खोस्नु पर्यो र सबैभन्दा महत्त्वपूर्ण, जनतालाई आफ्नै संविधान लेख्ने अधिकार दिन संविधान सभाको बाटो खोल्नु पर्यो। र हो, त्यही समाधान थियो नेपालको अन्तरिम संविधान 2063। यो कुनै अन्तिम दस्तावेज थिएन, बरु यो एउटा राजनीतिक संक्रमणको पुल थियो। यसको एकमात्र उद्देश्य नेपाललाई द्वन्द्वबाट शान्तिमा र राजतन्त्रबाट गणतन्त्रमा सुरक्षित रूपमा पार गराउनु थियो। त्यसो भए यो अस्थायी संविधानभित्र आखिर त्यस्तो के थियो जसले यति ठूलो परिवर्तन सम्भव बनायो? ल, अब यसले कोरेको नयाँ नेपालको खाकालाई अलि गहिरिएर हेरौँ। यो तुलनाले सबै कुरा छर्लङ्ग पार्छ। जहाँ 2047को संविधानले नेपाललाई संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र मान्थ्यो, 2063को अन्तरिम संविधानले यसलाई सिधै लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिदियो। राज्यको प्रमुख राजाबाट राष्ट्रपतिमा सार्यो र एकात्मक प्रणालीबाट सङ्घीयतातर्फको यात्रा सुरु गर्यो। यो सामान्य परिवर्तन थिएन, यो त नेपालको पहिचानमै गरिएको एक क्रान्तिकारी परिवर्तन थियो। यो संविधानले नयाँ नेपालका केही आधारभूत स्तम्भहरू पनि खडा गर्यो। पहिलो, जनतालाई पहिलो पटक आफ्नै संविधान लेख्ने अधिकार अर्थात् संविधान सभाको ग्यारेन्टी गरियो। दोस्रो, राज्यलाई कुनै एक धर्मसँग नजोड्ने सिद्धान्त अर्थात् धर्मनिरपेक्षता अपनाइयो। तेस्रो, मधेस आन्दोलनको भावनालाई सम्बोधन गर्दै राज्यको शक्ति केन्द्रमा मात्र नभई प्रदेशहरूमा पनि बाँड्ने संघीयताको अवधारणा स्वीकार गरियो। र चौथो, राज्यका हरेक अङ्गमा सबै जातजाति र समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने समावेशीतालाई अनिवार्य बनाइयो।
ल, अब हेरौँ यो पुलको प्रयोग गरेर नेपालले कसरी नयाँ युगमा प्रवेश गर्यो। यो संविधानले के कस्ता ऐतिहासिक उपलब्धिहरू हासिल गर्न मद्दत गर्यो त?
यो टाइमलाइनले त्यो यात्राको कथा प्रष्ट भन्छ। 2063मा संविधान जारी भयो। त्यसको एक वर्षपछि 2064मा पहिलो पटक संविधान सभाको ऐतिहासिक चुनाव भयो। 2065मा यही संविधानको जगमा राजतन्त्रको विधिवत अन्त्य गरियो र नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र बन्यो। र अन्ततः दुईवटा चुनावपछि 2072मा नेपाली जनताले आफ्नै प्रतिनिधि मार्फत लेखेको नयाँ स्थायी संविधान प्राप्त गरे।
अनि यो संविधानको एउटा सबैभन्दा व्यवहारिक र महत्त्वपूर्ण काम के थियो भने यसले माओवादी लडाकु र उनीहरूका हतियारलाई संयुक्त राष्ट्रसङ्घको निगरानीमा व्यवस्थापन गर्ने कानुनी आधार दियो। यो व्यवस्था बिना शान्ति प्रक्रिया अगाडि बढ्नै सक्दैनथ्यो।
अब अन्त्यमा यो अन्तरिम संविधानको विरासत के रह्यो त? के यो पुलले साँच्चै आफ्नो उद्देश्य पूरा गर्यो?
25 हो, यो संविधानलाई जम्मा 25 पटक संशोधन गरियो। यो संख्याले के देखाउँछ भने यो कुनै ढुङ्गाले बनेको जड दस्तावेज थिएन, बरु एक अत्यन्तै लचिलो र गतिशील औजार थियो। यसले माओवादीदेखि मधेसवादी दलसम्मका विभिन्न शक्तिहरूको मागलाई सम्बोधन गर्दै अस्थिर राजनीतिको हरेक मोडमा आफूलाई समायोजन गर्दै शान्तिको बाटोलाई जोगाइराख्यो।
त्यसैले सारमा भन्नुपर्दा हो, यो अस्थायी पुलले सफलतापूर्वक आफ्नो काम पूरा गर्यो। यसले देशलाई सुरक्षित रूपमा अर्को किनार अर्थात् 2072को स्थायी संविधानसम्म पुर्यायो, जुन जनताका निर्वाचित प्रतिनिधिहरूले नै लेखेका थिए। स्रोतमा उल्लेख गरिएको एउटा भनाइले यसको सारलाई एकदमै राम्रोसँग प्रस्तुत गर्छ। यो संविधान नेपाललाई पुरानो युगबाट नयाँ युगमा प्रवेश गराउने गेटवे अर्थात् प्रवेशद्वार थियो। साँच्चै यो एउटा ढोका थियो जसले नेपालको लागि नयाँ सम्भावनाहरू खोलिदियो।
र यसले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। कुनै अस्थायी समाधानले स्थायी परिवर्तन ल्याउन आखिर के आवश्यक पर्छ? नेपालको यो अनुभवले देखाउँछ कि कहिलेकाहीँ गन्तव्यमा पुग्नका लागि बनाइएको एउटा अस्थायी पुल नै सबैभन्दा महत्त्वपूर्ण संरचना हुन सक्छ।